जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। म तपाईलाई मंगलदेवको गोचर र विभिन्न ग्रहहरूको परिवेश को बारेमा अवगत गराउन गइरहेको छु। मंगलदेव बलका कारक, शक्तिका कारक, खेलकुदका कारक, स्पोर्टिङका कारक, रेसिङका कारक, जोखिमपूर्ण कार्यका कारक, साहस, पराक्रम, भुजबलीका कारक आफ्नै राशि वृश्चिक राशिमा प्रवेश गर्न गइरहनु भएको छ र वृश्चिक राशिमा मंगलदेव प्रवेश गरे सँगसँगै विभिन्न परिवर्तनहरू पनि आइरहेका छन्, जसको बारेमा म अवगत गराउन गइरहेको छु। र कस्तो रहन्छ त 12 राशिको समय, 12 राशिमा कसले राजयोगहरू प्राप्त गर्दैछन् र कुन 4 राशिलाई चाहिँ अति अप्ठ्यारो परिवेश छ, म यसको बारेमा अवगत गराउनेछु। र कस्तो रहन्छ त 12 राशिको समय भन्ने विषयमा तपाईलाई जस्तो यो सम्पूर्ण कुराहरूमा तपाईको दशाचक्र, तपाईको जन्म समय, तपाई जन्मेको चाहिँ सम्पूर्ण ग्रहहरूको स्थितिले कतिपय इभेन्टहरू चाहिँ लाइभली हुन्छ, जीवनमा आउन सक्छ भने कतिपयलाई नआउन पनि सक्छ। त्यही भएर यो कतिपय अप्ठ्यारा भविष्यवाणी छन् भने तपाई आत्तिनु पर्ने भन्ने हुँदैन, तर सूचना तथा सम्पूर्ण कुराहरूको चाहिँ सजग रहने कुराहरूलाई भने मनन गर्नुपर्ने कुराहरू म देख्दछु। मेष लग्न तथा मेष राशिको लागि अष्टम घरमा सम्पूर्ण ग्रहहरू आउनु, जस्तो शुक्र अस्त भएर आउनु, बुध वक्र हुनु, त्यस्तै मंगल अस्त हुनु भनेको, सूर्य त्यहीँ आउनु भनेको यो समय अलि अप्ठ्यारो छ। भूमिजन्य कार्य गर्दै हुनुहुन्छ, देश विदेशको यात्रा गर्दै हुनुहुन्छ, या तपाईँ प्रेममा परेर भागी विवाह गर्दै हुनुहुन्छ भने नगर्दा राम्रो छ। अति नै ती सम्बन्धी कुराहरूमा चित्त बुझाउनु पर्ने कुराहरू छ। तपाईँ प्रमोसनको लागि लडाइँ गर्न रेडी हुँदै हुनुहुन्छ भने नगर्दा राम्रो छ, तपाईँलाई डिमोसन नै हुने हो। र यो समय भनेको तपाईँलाई कहिलेकाहीँ चाहिँ भूमिगत रहनुपर्ने समय पनि रहन्छ र जो जो हाई पावरमा हुनुहुन्छ उहाँहरू भूमिगत हुने, जो जो लो पावरमा हुनुहुन्छ, जय जीवनमा हुनुहुन्छ भने उहाँहरू क्षेत्र स्थानान्तरण हुने, गाउँहरू घुम्न छोड्ने अथवा चाहिँ विभिन्न क्षेत्रहरूमा गएर घुम्ने कुराहरू हुन्छ। यो घुम्ने कुराहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई मनोरञ्जन पूर्ण त रहन्छ, तर कतिपय रिस्की एडभेन्चरहरू, स्काई रकेटिङहरू, बन्जी जम्पिङहरू अथवा चाहिँ पानीजन्य चिजबिजहरू तपाईँले गर्दै हुनुहुन्छ भने चाहिँ सावधान रहनुहोला, डुब्ने खतरा रहन्छ। त्यस्तै गरी वृषभ लग्न राशिको लागि अथवा चाहिँ वृषभ राशि हुनेहरूको लागि चाहिँ कस्तो रहन्छ परिवेश भन्ने विषयमा यो सप्तम घरमा बनिरहेको छ यो परिवेश। माताको स्वास्थ्य, मातालाई घर, भूमि, गाडी प्राप्ति त हुन्छ, तर तपाईँको चाहिँ पार्टनरसिप व्यवसायहरूमा चाहिँ चुनौती गर्नुपर्ने, कन्ट्र्याक्टहरू फेर्नुपर्ने अथवा तपाईँ चाहिँ कर्पोरेट बिजनेसहरूको थुप्रै चेन बिजनेसहरूमा काम गर्दै हुनुहुन्छ भने चेनले काम नगर्ने, ती विभिन्न सङ्घ संस्थाहरूलाई सुधार्नुपर्ने, नयाँ सिराबाट चाहिँ कन्ट्र्याक्टहरू गर्नुपर्ने अथवा चाहिँ बिजनेस नै तपाईँको चाहिँ प्राइभेटाइजेसन हुने अथवा चाहिँ अरू विभिन्न एजेन्सीहरूले चाहिँ त्यसमा सहयोग गर्नुपर्ने, विभिन्न एजेन्सीहरूको चाहिँ सहयोग मिल्नुपर्ने कुराहरूलाई चाहिँ यसमा देख्न सकिन्छ। र ती सम्बन्धी कुराहरूमा तपाईँ गइरहनु भएको छ भने तपाईँको पेसा तथा व्यवसायहरूले नयाँ सिरा, नयाँ कुराहरूको चाहिँ कन्ट्र्याक्ट गर्दैछ। यसमा वैवाहिक जीवनलाई पनि थोरै ध्यान दिनुहोला। कतिपय कुराहरू रिस, आवेश अथवा चाहिँ कुनै पनि कुराको चाहिँ दम्बले गर्दाखेरि केही कुराहरू तपाईँले मिलाइरहनु भएको छैन, यस्तै हुनुपर्छ भनेर तपाईँले आफ्नो बारे टक्का गरिरहनु भएको छ भने पनि यसले कतिपय अवस्थामा वैवाहिक सम्बन्धहरू खलल पुने अथवा चाहिँ कोर्ट केसहरू हुने पनि सम्भावना अति नै रहन्छ वृषभ राशि तथा वृषभ लग्न राशि हुनेहरूको लागि। मिथुन राशि तथा मिथुन लग्न राशि हुनेहरूको लागि क्षेत्र स्थानान्तरणको लागि राम्रो छ। तपाईँ विदेश जान चाहनुहुन्छ भने विदेशको लागि छ। ऋण एप्रुभल गर्न चाहनुहुन्छ भने ऋण एप्रुभ हुन्छ। कतिपय सरकारी कामकाजहरू तपाईँले फत्ते गर्न चाहनुहुन्छ, खतम गर्न चाहनुहुन्छ, जरैदेखि उखाल्न चाहनुहुन्छ भने त्यहाँ सम्भावना रहन्छ। त्यस्तै गरी तपाईँका चाहिँ कतिपय आयका स्रोतहरू तल झर्न सक्छन्। कतिपय यदि अप्ठ्यारो बिन्दुबाट जानुहुन्छ भने तपाईँलाई सबैले खोजी खोजी कुट्ने पनि हुन्छ। यो चिजबिजहरू चाहिँ तपाईँ मिथुन राशि तथा मिथुन लग्न राशिहरूले चाहिँ सावधान रहनुहोला। प्रब्लम सल्भ गर्न आउँछ, हरेक कुराहरूलाई म ठिक पार्न सक्छु भनेर मुडेबल देखाउँदा कहिलेकाहीँ यसले सम्पूर्ण जिम्मेवारीहरू आफ्नो टाउकोमा पर्ने, सबै कुराहरू आफूले चाहिँ जिम्मेवारीहरू भार बोक्नुपर्ने, कचकच सहनुपर्ने, जसले गर्दा तपाईँको लाइफ एन्ड वर्क ब्यालेन्समा चाहिँ सन्तुलन ल्याउन जरुरी छ। कतिपय तपाईँका कार्यतालिकाहरू परिवर्तन हुने, तपाईँका चाहिँ छुट्टीहरू क्यान्सल हुने, तपाईँले फेरि फेरि नयाँ कामहरू गरेकोमा चाहिँ पुनर् चाहिँ तपाईँको चाहिँ एप्लिकेसनहरू हाल भन्ने अथवा चाहिँ पुनर्इन्टरभ्यूहरू भइरहने कुराहरूको चाहिँ रिपिटेटिभ टास्कहरू चाहिँ देख्दछु। तर पनि विजय तपाईँकै पक्षमा छ। मर्करी अथवा चाहिँ बुध ग्रह अस्त र वक्र भएको समय भने अति नै सावधान रहनुहोला। कुनै पनि चिजबिजहरूको, कुनै पनि कार्यहरूको अथवा कुनै पनि ऋण पत्रहरू लिनको लागि चाहिँ अति नै सावधान रहन जरुरी छ।
मिथुन राशि तथा मिथुन लग्न राशि हुनेहरूको लागि। त्यस्तै गरी कर्कट राशि तथा कर्कट लग्न राशि हुनेहरूको लागि चाहिँ यो समय अति नै राजयोगकारी छ। तपाईले महत्त्वपूर्ण पद, आरामको जीवन र आफ्नो व्यक्तित्वलाई माथि लैजाने, म पनि छु है, मैले पनि केही गर्न सक्छु है, ल हेर मैले गरेर देखाएँ भन्ने कुराहरूको चाहिँ उजागर गर्ने बेला छ, जुन मैले पहिलेदेखि भिडियोमा भन्ने पनि गरेको छु। तपाईलाई अब महत्त्वपूर्ण जिम्मेवारीमा बसेर कार्यहरू गर्नु छ र यस्तो समयमा प्रायः जसो पञ्चममा यो भयो भने सन्तानको रेखदेख गर्नु, सन्तानलाई आकस्मिक रूपमा कहिलेकाहीँ स्वास्थ्य समस्याहरू आउनु र तपाईले तिनको जिम्मेवारी लिनु। कहिलेकाहीँ कार्यक्षेत्रहरूमा अथवा चाहिँ आफ्नो क्षेत्रहरूमा चाहिँ आकस्मिक रूपमा विभिन्न खाले आपतकालीन घटनाहरू हुनु र त्यो आपत व्यवस्थापनको लागि तपाईले अथवा सङ्कट व्यवस्थापनको लागि कार्यहरू गर्नुपर्ने कुराहरू चाहिँ कर्कट राशि तथा कर्कट लग्न राशिको लागि परेको छ। त्यस्तै गरी सिंह राशि तथा सिंह लग्न राशिको लागि भने यो समय अलि 50-50 मा रहन्छ, तर पनि धेरै यो समय भनेको विदेश घुम्ने, धन सम्पत्तिहरू जोड्ने, धन सम्पत्तिहरूको चाहिँ विषयमा अलिक कचकच चाहिँ रहन्छ। यसमा मानसिक पीडा चाहिँ बढी छ, तर भौतिक सुख सुविधाहरू चाहिँ प्राप्त हुन्छ। मानसिक टेन्सन चाहिँ बढी रहन्छ सिंह राशि तथा सिंह लग्न राशिहरूको लागि। नयाँ नयाँ क्षेत्र घुम्ने, नयाँ ठाउँ घुम्ने, नयाँ चिजबिजहरू भेट्ने, नयाँ साथी सम्बन्धहरू बन्ने, पुराना साथी साथी भाइ सर्कलहरूलाई छोडिदिन मन लाग्ने भन्ने कुराहरू हुन्छ। तर तपाईको घरमा मंगलदेव अस्त, बुध वक्र, यी चिजबिजहरूले सम्पत्तिको कारोबार गर्दै हुनुहुन्छ, भूमिजन्य कारोबारहरू गर्दै हुनुहुन्छ भने सावधान रहनुहोला। माताको स्वास्थ्यमा अति नै समस्या आउन सक्छ, स्वास्थ्य केयर गर्नुहोला। पिताजीको स्वास्थ्यमा पनि समस्या आउन सक्छ, त्यसमा ख्याल गर्नुहोला। र कुनै पनि भूमिजन्य, देशजन्य या मातापिताजन्य चिजबिजहरूको विवादमा पर्दै हुनुहुन्छ भने पनि सिंह राशि तथा सिंह लग्न राशिको लागि यो समय त्यति फलकारी छैन, अग्नि भय रहन्छ। यो अग्नि भयबाट चाहिँ जोगिन जरुरी छ। त्यस्तै गरी कन्या राशि तथा कन्या लग्न राशिको तृतीयमा मंगलदेव अस्त, बुध वक्र भएको अवस्थामा कन्या राशिहरू अलि यात्राको लागि सावधान रहनुहोला। टिकट हराउने, पासपोर्ट हराउने, जति पनि किनेका टिकटहरू छन्, जति पनि तपाईले गरेका यात्राहरू चाहिँ कोल्याप्स हुने, पन्छिने, सर्ने अथवा चाहिँ विभिन्न कुराहरूले पोस्टपोन हुने कुराहरू देखिन्छ। ब्रदरहरू अथवा चाहिँ कहिलेकाहीँ यो दिदीबहिनी, फुपू फुपाजुहरूको जीवनमा अलिकति बदलावको समय पनि परेको छ कन्या राशि, कन्या लग्न राशि हुनेहरूको लागि। तपाईलाई कतिपय चिजबिजहरूमा सम्झौता गर्न, कन्ट्र्याक्ट गर्न तपाईलाई चाहिँ यसले प्रेरित गर्छ, तर तपाईले चाहिँ अति नै सावधान रहनुहोला। कतिपय गोप्य हिडन चिजबिजहरू अथवा चाहिँ तल सञ्जालभित्र रहेका टर्म्स एन्ड कन्डिसनहरू पुरा पढेर मात्रै ती सम्बन्धी कुराहरूमा कुनै पनि साइन सम्झौताहरू गर्न उत्तम छ। तपाईले पुराना कुराहरू छोड्न खोजिरहनु भएको थियो, पुराना धर्राहरू तपाईले तोड्न खोजिरहनु भएको थियो भने त्यो समय आएको छ। अब तपाईले मङ्सिर महिनाभित्र ती पुराना चिजबिजहरूलाई बदलेर नयाँ सिराबाट आफ्नो जीवनलाई अगाडि बढाउनु पर्ने, नयाँ परिवेशबाट आफ्नो समय अगाडि लैजानु पर्ने, विभिन्न अल्झे बल्झेका कामहरूलाई एक्स्ट्रा फोर्स लगाएर अब म गर्छु, अब म चाहिँ यी सम्पूर्ण कुराहरूलाई चाहिँ पार पाउँछु भनेर अगाडि बढ्नुपर्छ। र कतिपय अवस्थामा दुर्घटना, चोटपटक र धेरै बल देखाउँदा, गाडीहरू चलाउँदा चाहिँ सावधान रहनुहोला, फाइन एट्र्याक्टहरू गर्न सक्छ लगभग कन्या राशि तथा कन्या लग्न राशि हुनेहरूको लागि। तुला राशि तथा तुला लग्न राशिको धन योग, व्यापक धनयोग बनिरहेको छ तुला राशि तथा तुला लग्न राशि हुनेहरूको लागि। यो समय तपाईको लागि अति नै फाइदाजनक छ। गएको पैसा, माया मारेको पैसा पनि उठ्ने बेला छ। धनै धन, सम्पत्ति नै सम्पदा, नयाँ चिज, नयाँ गाडी, नयाँ भूमि, नयाँ वाहन। त्यस्तै गरी तपाईले चाहिँ पतिको स्वास्थ्य यो बेलामा अलिक केयर गर्नुहोला। अहंकार अथवा चाहिँ कतिपय बोलीमा मैले भनेको अथवा चाहिँ मैले गरेका कुराहरू हुनैपर्छ, मेरो चाहिँ माग पुरा हुनैपर्छ भन्ने कुराले कतिपय ठूला ठूला चिजबिजहरू अथवा चाहिँ ठूलो लगानी अथवा चाहिँ ठूला चिजबिजहरूको खरिद गर्नाले कतिपय समस्याहरू आउन सक्छन्। घाँटीजन्य समस्याहरू छ अथवा चाहिँ तपाईलाई थाइरोइडहरू छ भने चाहिँ केयरफुल हुनुहोला। यो बेलामा थाइरोइड करेक्सन अथवा चाहिँ थाइरोइडका मेडिकेसनहरू खान बिर्सिने अथवा चाहिँ आफ्नो पर्सनल केयर गर्न बिर्सिने समय पनि पर्छ तुला राशि तथा तुला लग्न राशि हुनेहरूको लागि। त्यस्तै गरी वृश्चिक राशि तथा वृश्चिक लग्न राशिको लागि चाहिँ लगनमै सम्पूर्ण चिजबिजहरू आउनाले यो प्रमोसन योग हो, पद प्रतिष्ठा प्राप्ति गर्ने योग हो र आफूले आफ्नो भुजबलीले शत्रुहरू दबाउने र आफू अगाडि सरेर अग्रपंक्तिमा रहेर मान सम्मान पदवी थाप्ने बेला भएको छ। मङ्सिरको पहिलो हप्ता जुन चाहिँ यो तपाईलाई भव्य प्रगति पनि दिन्छ। तर बुध ग्रह वक्र भए सँगसँगै गुप्त शत्रुहरू, विशेष गरी महिला जन्य शत्रुहरू अथवा चाहिँ आफूभन्दा अपोजिट सेक्सका व्यक्तिहरूले चाहिँ तपाईलाई दबाउने, कतिपय तपाईले गरेका मिस्टेकहरू आँखा बन्द गरेर अहंकारमा आएर तपाईले गरेका कतिपय कन्ट्र्याक्ट्सहरू, कतिपय वचनहरू, कतिपय वाणीहरू, कतिपय व्यवहारहरूले भने तपाईलाई पछि डाउनफलमा तान्न पनि सक्छ, किनभने मंगलदेव अस्त हुनुहुन्छ। यस कारणले गर्दा तपाईको मान सम्मान, पदवी र कद उच्च गर्ने बेला हो। महत्त्वपूर्ण निर्णयले महत्त्वपूर्ण कार्यहरू गर्ने बेला छ। एकदम सुखमय कार्य छ। शत्रु सम्पूर्ण क्षय हुनेछन्। शत्रुहरूलाई पनि अब मित्र बनाएर लैजाने बेला छ वृश्चिक राशि तथा वृश्चिक लग्न राशि हुनेहरूको लागि। धनु राशि तथा धनु लग्न राशि हुनेहरूको लागि स्वदेशमा भए विदेश जाने, विदेशमा भए स्वदेश आउने, क्षेत्रहरू परिवर्तन हुने कुराहरू देख्न सकिन्छ। बदमास हुनुहुन्छ भने जेल यात्रा पनि जाने सम्भावना छ। वृश्चिक धनु राशि तथा धनु लग्न राशि हुनेहरूको लागि ठुल्ठुला पोस्टमा हुनुहुन्छ भने सावधान रहनुहोला। तपाईलाई किडन्यापिङ योग पनि परिरहेको छ र यो समयमा गुप्तवास बस्ने या क्षेत्र स्थानान्तरण गर्न, देश विदेश घुम्न चाहिँ ठिक छ, तर परिवेशहरू बल्झियो भने सेना जन्ने, पुलिस जन्ने कुराहरू चाहिँ इन्भल्भ हुन सक्छ धनु लग्न तथा धनु राशि हुनेहरूको लागि। जसले गर्दा तपाईँ यदि विदेश जाँदै हुनुहुन्छ भने आफ्नो कागजपत्र सावधानीपूर्वक हेर्नुहोला। सम्पूर्ण चिठीपत्रहरू, टिकट, भिजाहरू सम्पूर्ण कुराहरू मिलाएर लैजानुहोला। त्यस्तै गरी जग्गा जमिनमा बिक्री गर्न चाहनुहुन्छ भने बिक्री हुनेछ। धन सम्पत्ति जोड्न चाहनुहुन्छ भने धन सम्पत्ति जोड्छ, तर यो समय बिक्रीको लागि चाहिँ बढी योग बनेको छ। पिताजीको स्वास्थ्यमा समस्या आउनेछ। त्यस्तै गरी तपाईलाई यो समय रेस्टको लागि ठिक छ, ठाउँहरू घुम्नको लागि ठिक छ, तर कतिपय द्वन्द्वग्रस्त क्षेत्र, जोखिमग्रस्त क्षेत्र, bungee jumping, high jump, long jump, अब यो विभिन्न एडभेन्चरस एक्टिभिटिजहरूमा तपाईँ जाँदै हुनुहुन्छ भने चाहिँ सावधान रहन पनि जरुरी छ। धनु राशि, धनु लग्न राशिहरूको लागि हस्पिटल जाने योग पनि एक्टिभेट भइराखेको कारणले कतिपय अवस्थामा मेडिकल जन्य चिजबिजहरू यसमा अट्र्याक्ट भइरहेका छन्, जेल जन्य चिजबिजहरू अट्र्याक्ट भइरहेका छन्। त्यस्तै गरी तपाईलाई चाहिँ किडन्यापिङ जन्य चिजबिजहरू अट्र्याक्ट भइरहेका छन्। तपाईँ, पिता, पुत्र र पत्नी यो 4-5 जना एकैचोटि एकै ठाउँमा जाँदा चाहिँ अति नै सावधान रहनुपर्छ धनु राशि, धनु लग्न राशि हुनेहरूको लागि। त्यस्तै गरी मकर राशि तथा मकर लग्न राशि हुनेहरूको लागि एकादशमा शनि मंगलदेवको प्रवेश भनेको चतुर्थेश एकादशमा, र यो समय भनेको तपाईको लागि अति नै फाइदाजनक छ। घरबाट, जग्गा जमिनबाट, प्रपर्टीबाट अति नै लाभ मिल्ने समय छ भने माताको स्वास्थ्यलाई थ्रेट पनि दिन्छ। त्यस्तै गरी तपाईको साथीभाइ सर्कलहरूले छोड्ने बेला छ, उनीहरूको आलोचना हुने बेला पनि छ र तपाईले धेरै शत्रुहरू दबाउने बेला पनि छ। यो अब आओ, अब म लडाइँ गर्छु, अब शत्रुको खैर छोड्दिनँ, अब म जसलाई चुन चुन के पिटुङ्गा भन्ने खाले हुन्छ। यो बेला परेको छ मकर लग्न तथा मकर लग्न राशि हुनेहरूको लागि। तर कतिपय गुप्त शत्रु, गुप्त अधिकारहरू, गुप्त सरकारी चिजबिजहरू चाहिँ तपाईले केयर गर्नुपर्ने हुन्छ, आकलन गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ एकादशमा रहेको कारणले गर्दाखेरि एक्लैले सम्पूर्ण कुराहरू झेल्नुपर्ने, सम्पूर्ण कुराहरूको वर्णन लिनुपर्ने र सम्पूर्ण कुराहरूलाई पार लगाउनु पर्ने भएको कारणले गर्दा थुप्रै विरोध, थुप्रै कुराहरूको चाहिँ परिवर्तन रहन्छ। तपाईको आयमा परिवर्तन पनि रहन्छ। पति पत्नी बीचको चाहिँ एक किसिमको सौहार्दताको वातावरण पनि रहन्छ। पत्नी मार्फत भाग्य उदयको समय भन्ने छ मकर राशि तथा मकर लग्न राशिको लागि। मान सम्मान, पदवी र सामाजिक कार्यहरूको लागि तपाईलाई यो समय अति नै शुभ रहेको छ मकर राशि तथा मकर लग्न राशि हुनेहरूको लागि। त्यस्तै कुम्भ लग्न तथा कुम्भ लग्न राशि हुनेहरूको लागि पेसागत परिवर्तन, पेसागत ट्रान्सफर्मेसनको समय परेको छ। अति नै सावधान रहनुहोला जो जो कुम्भ राशि तथा कुम्भ लग्न राशि हुनुहुन्छ। कुम्भ लग्न राशि तथा राशि हुनेहरूलाई छुट्टीमा जाने समय, बिदामा बस्ने समय, परिवारमा नयाँ पारिवारिक सदस्य जोडिने समय, त्यस्तै गरी तपाईलाई सन्तान प्राप्त हुने समय परेको छ र कुम्भ राशि तथा कुम्भ लग्न राशिहरूको चाहिँ पेसा परिवर्तन गरौँ कि नयाँ काम सुरु गरौँ कि शत्रुहरूले चाहिँ यो बेलामा अति नै सावधान रहनुहोला। अष्टमपति वक्र हुनु भएकोले कुनै पनि सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ भने त्यो सङ्घ संस्थामा विभिन्न प्रकारले चाहिँ गुडविलमाथि प्रश्नहरू उठ्न सक्छ। त्यसको इज्जतमाथि, प्रतिष्ठामाथि चाहिँ कतिपय अवस्थामा पार्टनरलाई, यदि तपाईँले यसमा विशेष त पार्टनरसिप बिजनेसमा इन्भल्भ हुनुहुन्छ भने तपाईँको पार्टनरलाई सुख अमन चयनमा क्षति आउने कुराहरू छ। कतिपय रेड पर्ने कुराहरू हुन्छ, कहिलेकाहीँ यो बिजनेसमा आकस्मिक रूपमा जाँच आउने, आकस्मिक रूपमा छड्के चेकहरू पर्ने, कहिलेकाहीँ मङ्गलदेव पनि त्यहीँ हुनुभएकोले चाहिँ सेनाहरू आउने हुन्छ। तर तपाईँको भाइ बन्धुहरूको भाग्य उदय भने भइरहेको छ। तपाईँले पेसा तथा व्यवसायलाई परिवर्तन गर्ने बेला आएको छ र मङ्सिर महिना पुस महिनाभित्र चाहिँ परिवर्तनको समय तपाईँको आफ्नो व्यक्तित्व, तपाईँको पेसा र तपाईँको चाहिँ फाइनेन्सियल स्ट्रक्चरलाई रिस्ट्रक्चरिङ गर्ने बेला आएको छ कुम्भ राशि तथा कुम्भ लग्न राशि हुनेहरूको लागि र यो समय तपाईँको लागि अति नै महत्त्वपूर्ण छ। त्यस्तै गरी अन्तिम र अति नै भाग्यशाली राशि भनेको मीन राशि तथा मीन लग्न राशि। भाग्यमै ठूलो परिवर्तन, बृहस्पति लगनपति पञ्चममा, शनि लगनमा र सम्पूर्ण ग्रहहरू नवममा। यो भाग्यले कमाल गर्ने, केही काम भएन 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 भन्दा भन्दै पनि अल अफ सडन आफ्ना अग्रजहरूले, आफ्ना गुरुजनहरूले, आफ्ना आफन्तहरूले र आफ्ना सहयोगी समाजले चाहिँ सहयोग गर्ने बेला आएको छ। भाग्यले बढोत्तरो रूपमा चाहिँ साथ दिने बेला भएको छ मीन राशि तथा मीन लग्न राशि हुनेहरूको लागि। यसमा बुध ग्रहले अलि ड्रामा गर्ने भएकोले पार्टनरको जीवनमा केही समस्या आउने कुराहरू देखिन्छ। पार्टनरलाई स्वास्थ्यजन्य समस्या, आफूलाई भन्दा आफ्ना नजिकका व्यक्तिहरूलाई सहयोग गर्नुपर्ने, मद्दत गर्नुपर्ने या उनीहरूको जीवन रक्षाको लागि कार्यहरू गर्नुपर्ने, उनीहरूलाई सहयोगको लागि कार्यहरू गर्नुपर्ने कुराहरू पनि यसमा आकर्षित हुन्छ। जग्गा जमिन भूमिजन्य चिजबिजहरूमा लगानी गर्दै हुनुहुन्छ भने सावधान रहनुहोला, किनभने बुध ग्रह तपाईँको प्रपर्टीको कारक हो, यो वक्र खाँदैछ नवमबाट। यस कारणले गर्दाखेरि कतिपय सम्पत्तिजन्य चिजबिजहरूमा तपाईँलाई क्षति जान सक्छ भन्ने आकलन रहे पनि तपाईँको मान सम्मान पदवी भने बरकरार रहन्छ। तपाईँको पेसा तथा व्यवसायमा वृद्धि हुन्छ, आयमा वृद्धि हुन्छ। यो कुराहरू चाहिँ मङ्गलदेवको गोचरले देखिरहेको छ। र यसरी मैले मङ्गलदेवको गोचर, मङ्गलदेव एक्लैले सबै कार्य गर्नुहुन्न, त्यसलाई कमान्ड पनि चाहिन्छ र ती कमान्डिङ ग्रहहरूको चाहिँ समायोजन पनि मैले तपाईँलाई अवगत गराएँ। यसमा लोक समय रह्यो र लोकका कतिपय आकस्मिक समयहरू पनि मैले तपाईँलाई अवगत गराएँ र 12 राशिका कुराहरू पनि मैले तपाईँलाई अवगत गराएँ। मेरो भिडियो यदि तपाईँलाई मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र आफ्ना साथीभाइहरूलाई सहयोग गर्नको लागि सेयर पनि गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।